नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
सदा जय श्रीमद् भागवतम कक्षामा सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज स्कन्द 3 अध्याय 24 सुरु भएको छ। 24 को श्लोका नम्बर 1 र 2 रहेको छ। यसमा चाहिँ एकमा चाहिँ हाम्रो श्रील प्रभुपादजीको तात्पर्य नभएको हुनाले 1 र 2 दुईटै हामीले पढ्छौँ। निर्वेदवादिनीमेवं मनोदुर्हितरं मुनिः दयालुः शालिनी माः शुक्लाभिव्याहृतं स्मरणम्। शब्दार्थ अनुवाद तात्पर्य भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की जय। प्रभुजीहरूले दोहोऱ्याउनु हो।
निर्वेदवादिनीमेवं
निर्वेदवादिनीमेवं
मनोर्दुहितरं
मनोर्दुहितरं मुनिः
दयालुशालिनीमाः
दयालु
शुक्लाभिव्याहृतं स्मरन्।
माताजीहरू। शब्दार्थ अनुवाद तात्पर्य भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद की जय। भगवान विष्णुका वचनहरू स्मरण गर्दै कर्दम मुनिले वैराग्यपूर्ण कुरा गर्दै गरेकी स्वयम्भुव मनुकी प्रशंसनीय छोरी देवहूतिलाई यस प्रकार भन्नुभयो। माथि मैत्रेय उवाच छ, त्यसपछि ऋषि उवाच मा खिदो राजपुत्रिथ्यम् आत्मानं प्रत्यनिन्दिते भगवास्ते क्षरो गर्भं दूरासम्प्रप्रत्यस्ते। यसको अनुवाद यस प्रकार छ। मुनिले भन्नुभयो, हे राजकुमारी, निराश नहौ, तिमी वास्तवमा प्रशंसनीय छौ। अक्षर परमपुरुष भगवान यथाशीघ्र तिम्रा पुत्रका रूपमा तिम्रो गर्भमा प्रविष्ट हुँदै हुनुहुन्छ। तात्पर्यमा श्रील प्रभुपादजीले भन्नुहुन्छ, कर्दम मुनिले आफ्नै पत्नीलाई आफूलाई अभागी सोचेर निराश नहुन प्रेरित गर्नुभयो, किनकि उनी पूर्ण पुरुषोत्तम भगवानले उनकै शरीरबाट जन्मिएर अवतार लिन लागिरहनु भएको थियो। सब ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देव्ये गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्यदेश तारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। योभन्दा अगाडिको अध्यायमा कि देवहूतिले पश्चाताप गर्नुभएको छ कि मैले वास्तवमा समय खेर गरेँ, हजुरसँग जस्तो महान भक्तसँग रहेर पनि मैले इन्द्रिय तृप्तिको लागि इच्छा मागेँ। ध्रुव महाराजले पनि यसरी नै पश्चाताप गर्नुभएको थियो। जब भगवानको दर्शन पाउनुभयो त्यसपछि उहाँले भन्नुभयो, मैले हिरा नखोजेर सिसाको टुक्रालाई खोजिरहेको छु।
देवहूतिको मनमा पनि यस्तै खिन्नता भइरहेको थियो कि उहाँले भन्नुभयो, हजुरको दिव्य पदलाई नजानेका कारण मैले दिव्य पदलाई श्री श्री राधा मदन गोपाल गौरनिताई जगन्नाथ बलदेव सुभद्रा की हजुरको दिव्य पदलाई नजानेर यहाँ 54मा 23को 54मा भन्नुभएको छ कि हजुरको दिव्य पदलाई नजानेका कारणले, किनकि कहिलेकाहीँ उहाँले कसैले पनि साधु सन्तको नजिकमा रहेर पनि महान शुद्ध भक्तको जो भगवत धाम लानको लागि मिसन लिएर आएका हुन्छन् उहाँलाई चिन्न नसक्दा पनि हामीले उहाँहरूबाट भौतिक आशाहरू चाहना गरेका हुन्छौँ। कतिपय मान्छेहरू कि श्रील प्रभुपादजी हुनुहुन्छ, तर श्रील प्रभुपादजीबाट भौतिक चाहना फुलफिल गर्नको लागि आउने व्यक्तिहरूको लागि यहाँ देवहूतिले राम्रो शिक्षा दिनुभएको छ कि उहाँ पश्चाताप गर्दै हुनुहुन्छ, हजुरको दिव्य पदलाई नजानेका कारण मैले इन्द्रिय विषयप्रति आसक्त रहेर हजुरलाई प्रेम गरेँ, स्वार्थपूर्वक प्रेम गरेँ, आफ्नो इन्द्रियलाई खुसी बनाउनको लागि प्रेम गरेँ, तापनि ममा हजुरप्रति उत्पन्न अनुरागले मलाई सम्पूर्ण भयबाट मुक्त राखोस्। अनि अकाम सर्वकाम मोक्ष काम इदारे तीव्रेन भक्ति योगेन, यो सूत्र उहाँले अपनाउनु भएको छ कि उहाँले गुरुप्रति आफ्नो स्वामीप्रतिको अनुरागको कारण, दृढ विश्वासको कारण उहाँले यो सबै समस्याहरू, यो आसक्तिहरू पार गर्नुभयो। जस्तोसुकै कामको अवस्थामा रहेर पनि, इन्द्रिय तृप्तिको अवस्थामा रहेर पनि यदि हामी साधु सङ्घबाट, वैष्णवको सङ्घबाट टुट्दैनौँ भने यी सबै कुराहरू पार हुनेवाला छन्। यहाँ उहाँले यो कुरालाई जोड दिनुभएको छ। र इन्द्रिय तृप्तिको सङ्गति निश्चय नै बन्धनको मार्ग हो। उहाँले यो सबै लीलाहरू गरिरहनु भएको छ। पहिला इन्द्रिय तृप्ति गर्नुभयो, त्यसपछि पश्चाताप गर्नुभयो। यसको मतलब यो गर्नु हुँदैन भन्ने शिक्षा लिनुपर्छ हामीले। यी थोरै एउटा अध्यायले मात्र हामीले बेस बनाएर यसको इसेन्स निकाल्न सक्दैनौँ, किनकि श्रद्धेय अम्बुजा कृष्ण प्रभुले भन्नुहुन्छ नि, थेसिसको कन्क्लुजन भनेको लास्टतिर हुन्छ। त्यसै कारण अब बिस्तारै बिस्तारै यसको वास्तविक यथार्थ इसेन्स सारांश यहाँ देवहूतिले दिँदै हुनुहुन्छ कि इन्द्रिय तृप्तिको सङ्गति निश्चय नै बन्धनको कारण हो। म बन्धनमा पर्नेवाला थिएँ, तर आफ्नो पति चाहिँ दृढ भगवानप्रतिको दृढताको कारणले गर्दा उहाँले यो बन्धनमा पर्नु परेन। तैपनि उहाँ निराशा व्यक्त गर्नुभएको छ। उहाँमा निराशा एउटा फ्रस्ट्रेसन, पश्चाताप। तब इन्द्रिय तृप्तिबाट आउने कुरा भनेको पश्चाताप हो, निराशा हो। यदि हामीमा निराशा छ, हामीमा दिगदारी छ, हामीमा दुःख छ भने हामी इन्द्रिय तृप्तितिर लागेका छौँ। कृष्ण सूर्य समान हामी उज्यालोतर्फ गएका छैनौँ। माया है अन्धकार। हामी जब अन्धकारको मार्गमा जान्छौँ, आफ्नो इन्द्रिय तृप्तिमा जाने बित्तिकै हामी निराशावादी हुन्छौँ। यदि आशावादी हुन चाहन्छौँ भने भगवानप्रतिको भरोसा बढाउनु पर्दछ। उहाँले बिस्तारै, हे प्रभु, म निश्चित रूपले पूर्ण पुरुषोत्तम भगवानको मायाद्वारा ठगिएको छु, आफूलाई ठगिएको ठान्नुभयो र किनकि भवबन्धनलाई मोक्ष दिलाउने हजुरको सङ्गत प्राप्त गरेर पनि मैले मोक्षको चाहना राखिनँ, भगवानको भक्तिको चाहना राखिनँ। हामी वैष्णवको सेवा गर्छौँ, वैष्णवको सङ्ग गर्छौँ, भगवानको सेवा गर्छौँ। यो चाहना भन्ने कुरा यस्तो हुन्छ कि यही चाहनाले नै हाम्रो सम्पूर्ण कुराहरू वरिपरि घटनाहरू घटित भइरहेका हुन्छन्। र यसमा उहाँले चाहिँ पश्चाताप यसरी देवहूतिले गरेको देखेर कर्दम मुनिले उहाँलाई निराशा नहो, हामी आशावादी हुनुपर्दछ। जस्तो सुकै भक्तिमा उतार चढाव आए पनि हामी निराशा हुनुहुँदैन। आशावादी पनि दुई प्रकारका हुने गर्दछन्, एउटा भौतिक आशावादी, अर्को आध्यात्मिक आशावादी। आशा भनेको भौतिक आशाले हामीलाई अज्ञानतर्फ लान्छ र अज्ञानले हामीलाई दुःखतर्फ लान्छ। तर आध्यात्मिक आशाले, भगवानप्रतिको आशाले हामीलाई चाहिँ भगवत प्राप्तितर्फ लान्छ। त्यसकारण दुईटा आशाहरू हुन्छन्। त्यसकारण हामीले यहाँ देवहूतिलाई चाहिँ कर्दम मुनिले कस्तो आशा राख्नु भनेर दिनुभएको छ कि तिमीले भगवानप्रतिको आशा राख कि तिम्रो गर्भमा स्वयं भगवान आउँदैछन्। यो आशा, यो भरोसा, हामीलाई भरोसा र आशा हामीलाई जरुरी छ, किनकि हामी जीव हौँ। कि भगवान कृष्ण हाम्रो पति हुनुहुन्छ, कि पति र हामी जीव। त्यसकारण जीव जहिले पनि भगवानप्रतिको आशामा रहनुपर्दछ, भगवानप्रतिको भरोसामा रहनुपर्दछ। यो आशा शब्द पनि भौतिक र आध्यात्मिक दुई हुने हुनाले यो आशा शब्दलाई कहाँबाट उत्पन्न हुन्छ त भन्दा यो उत्पन्न हुने भनेको श्रद्धाबाट हुन्छ। जब हामी केही चिज श्रवण गर्छौँ त्यसबाट श्रद्धा उत्पन्न हुन्छ। यदि हामीले भौतिक कुराहरू धेरै सुनिरहेका छौँ, अमेरिका गएर यति कमायो, यसरी घर बनायो, उसले त कार किनेछ, उसले त गाडी किनेछ, यो श्रवणबाट श्रद्धा विकसित हुन्छ, श्रद्धाबाट आशा विकसित हुन्छ। अब हामीले कस्तो प्रकारको कुराहरू श्रवण गरिरहेका छौँ त्यही अनुसारको हाम्रो श्रद्धा विकसित हुने हुनाले यो भौतिक आशा र आध्यात्मिक आशा बनाउने जड भनेको श्रद्धा हो। र श्रद्धा उत्पन्न हुनुको अगाडि चाहिँ हामीले श्रवण गरिरहेका हुन्छौँ। यदि श्रवण ठिक गरेका छ कि छैनौँ हामी सावधानी हुनुपर्दछ। यो भनेको मेन इन्ग्रिडियन्ट भनिन्छ। यो श्रद्धा भनेको हर यो भक्तिमा चाहिँ हर स्टेपमा चाहिँ एकदमै मुख्य इन्ग्रिडियन्ट तत्त्व हो। जसरी खाना मिठो बनाउनको लागि, सब्जी मिठो बनाउनको लागि त्यहाँ मसला इन्ग्रिडियन्ट हुन्छ, तर मसला देख्दैनौँ हामीले, त्यसको स्वाद देख्छौँ। त्यसरी नै हामीले पनि भक्तिमा राम्रो छ कि नराम्रो छ चेक गर्नको लागि हाम्रो कति श्रद्धा छ भक्तप्रति, वैष्णवप्रति, धामप्रति र गुरुप्रति र भगवानप्रति। जसले राम्रोसँग भगवानको लीलाहरू श्रवण गर्छ भने उसको प्रथम लक्ष्य के हो त भनेर भक्तिविनोद ठाकुरजीले भन्नुहुन्छ, उसको प्रथम सङ्केत भनेको ऊ गुरु, वैष्णव, धाम र धामवासी। प्रथम त गुरुप्रतिको श्रद्धा बढ्छ अरे उसको, भगवानप्रति पनि होइन, डाइरेक्ट भगवानको लीला सुन्दा उसको गुरुप्रतिको श्रद्धा बढ्नुपर्छ, नत्र त्यो श्रद्धा वास्तवमा सुनेकै छैन। डाइरेक्ट भगवानप्रतिको श्रद्धा हामीलाई बढ्दै बढ्दैन जब हामी गुरुप्रति, वैष्णवप्रति, उहाँहरूप्रति श्रद्धा बढेको छ, बिस्तारै धामवासीप्रति, त्यसपछि धामवासीमा रहेका भगवानका लीलाहरूप्रति, अनि त्यसपछि राधा कृष्णप्रति। किनकि यो हाम्रो कृपा मार्ग हो। हामीले आफ्नो साधनाको माध्यमबाट, बलको, तपको, शक्तिको माध्यमबाट हामीले यो भवसागर तर्नै सक्दैनौँ, किनकि यो कलियुग हो। त्यसै कारण हामीमा यो श्रद्धा बढ्छ। त्यो श्रद्धा चाहिँ दुईटा रूपमा आउँछ। सचिनन्द स्वामीले भन्नुहुन्छ कि, महाराजले भन्नुहुन्छ, उहाँले के भन्नुहुन्छ भने यो संसारमा दुईटा शक्तिले ठुलो रोल खेलिरहेको हुन्छ। त्यो भनेको एउटा काम शक्ति, भौतिक आसक्ति, एउटा काम शक्ति, एउटा प्रेम शक्ति। यो प्रेम शक्तिबाट हामीले आध्यात्मिक आशा जन्माउन सक्छौँ, प्रेम, वास्तविक प्रेम। र काम शक्तिबाट यो भौतिक आशा उत्पन्न हुन्छ। यो भौतिक आशा भनेको भ्रम हो। त्यसै कारण यहाँ देवहूतिले भ्रमतर्फको आशा थियो उहाँको, इन्द्रिय भोग गर्ने। त्यसपछि बिस्तारै हेर्नुभयो, त्यो त इल्युजन रहेछ। उहाँले भन्नुभयो म त ठगिएको रहेछु, भगवानको माया शक्तिबाट म ठगिएको रहेछु, मैले हजुरको पद यस्तो चरण पाएर पनि मैले यसको सदुपयोग गरिनँ भनेर उहाँले पश्चाताप गर्दै हुनुहुन्छ। त्यसै कारण हामीले एकदमै सावधानी हुनुपर्छ। यो भौतिक चाहना, यो भौतिक आशा भनेको कहिले पनि पुरा हुँदैन। शङ्कराचार्यले भन्नुहुन्छ कि अङ्गम गलितम पलितम मुण्डम दशविहीनम जातम तुण्डम वृद्धो याति गृहीत्वा दण्डम तदपि न मुच्यते आशा पिण्डम। उहाँले एकदम राम्रो श्लोका भन्नुभएको छ, एकदमै मनपर्ने श्लोका, जसमा भनिएको छ हाम्रो शरीर अङ्गम गलितम, गलेर जीर्ण जीर्ण भइसक्यो, रोग लागेको छ, 10वटा 15वटा रोग लागेको छ, अब शरीरले केही गर्न सक्ने क्षमता छैन। अङ्गम गलितम, शरीर गलिसक्यो, पलितम मुन्नम, कपाल फुलिसक्यो, शरीर गल्यो, कपाल फुल्यो, दशविहीनम जातम तुण्डम, दाँतहरू सबै झरिसके, शरीर वृद्ध छ, कपाल फुलेको छ, दाँत दुईतर्फको झरिसक्यो, वृद्धो याति गृहीत्वा दण्डम, त्यसपछि दण्ड बोकेको छ, लौरो हिँड्नलाई गाह्रो भएर। त्यस्तो अवस्थामा पनि तदपि न मुच्यते आशा पिण्डम, यो भौतिक आशाले छोड्दैन रे। अब हामीले बुढोसकालमा यसको भोग गरेर आशा समाप्त हुन्छ भन्ने कुरा जुन भनिरहेका छौँ नि, यो कहिल्यै पनि तृप्ति हुँदैन। यो इन्द्रियको चाहना कहिले पनि तृप्ति हुँदैन। यसलाई इचिङ डिजिज भनिन्छ। जति चिलायो त्यति चिलाउँछ। कहिलेकाहीँ दाद आएको बेलामा होला नि, हामीलाई चिलाउन मन लाग्छ, तर चिलाउँदा त्यो दाँत बढिरहेको हुन्छ। जति चिलाउँछौ त्यो नङले जता छुन्छौ त्यतै दाग बढी, दाँतहरू लुतोहरू आए जता छोयो त्यतै, जता चिलाउँछौ शरीरभरि ढाकिरहेको हुन्छ। यो हाम्रो भौतिक आशा भनेकै यो हो। जबसम्म हामीले यसलाई पूर्ण विराम दिँदैनौँ, पूर्ण विराम दिनु भनेको भगवान्तर्फ फर्किनु पर्दछ। हे भगवान्, यो बाटो गलत छ। कहिलेकाहीँ हुन्छ नि, हाम्रो दाइ पहिला ट्याक्सी हाँक्नुहुन्थ्यो, उहाँले कहिलेकाहीँ किचकन्याको कुरा गर्नुहुन्थ्यो। राति 12 बजे काठमाडौँमा गाडी हाँक्दा दुईवटा बाटो देखेँ भाइ भन्नुहुन्थ्यो। अनि मलाई भ्रम हुन्थ्यो, म गाडी रोक्थेँ रे, रोक्दा रोक्दै कुन बाटो सही ठम्म्याउन गाह्रो पर्थ्यो मलाई। उहाँ अलि शिवको प्रतिको श्रद्धा भएको हुनाले उहाँ शिवको नाम ओम नमः शिवाय भन्नुहुन्थ्यो अरे। गर्दा गर्दै उहाँले एउटा बाटो देख्नुहुन्थ्यो, अनि ठ्याक्क सही बाटो, कहिले गलत बाटो भ्रम हुन्छ नि। त्यो कति कहानीहरू हामी सुन्छौँ, त्यो किनकि धेरैले भनेका हुन्छन् भूतहरू दुईवटा बाटो देखिने, तलाउ देखिने, यो कुराहरू। त्यसरी नै यो माया शक्तिले भ्रमवश हामीलाई चाहिँ गलत मार्गलाई सही मार्ग बताउँछ। यसलाई भौतिक आशा भन्छ। जुन आशाहरू हामीले राखेका छौँ त्यो वास्तवमा हामी यो गलत मार्गमा गइरहेको छौँ, हामी गइरहेको छौँ, गइरहेको छौँ, खाडल आउनेछ। तर हामी सही आशा, भगवान्प्रतिको आशा, भगवान्प्रतिको भरोसामा हामी रहनुपर्दछ भनेर दिनिएको छ कि शास्त्रमा पनि देवहूतिको प्रसङ्गमा उहाँले आशा गर्न थाल्नुभयो कि मेरो गर्भमा अब भगवान् स्वयं आउनुहुँदैछ। अब पतिको विरहलाई पनि उहाँले सहन सक्ने शक्ति आयो। किन आयो भन्दा भगवान् गर्भमा आउँदै हुनुहुन्छ। कति आशा हो। अब उहाँलाई त्यो चिन्ताले पिरोलेन। छोरी भए छोरी बिहे गरेर जान्छन्। अब उहाँले भन्नुभयो छोरी त बिहे गरेर जान्छन्, अब मलाई आशा के त? हेर्नुहोस् त, उहाँको इन्द्रिय तृप्तिको चाहना पनि पुरा भयो। अब निराशा हुँदै हुन्छ, उहाँलाई कर्दममुनिले छोड्दै हुनुहुन्छ, सन्यास लिएर जाँदै हुनुहुन्छ। त्यसपछि उहाँले आशाको केन्द्रबिन्दु भनेको भगवानै भयो। देवकीको पनि हेर्नुहोस्, जब देवकी चिन्ताग्रस्त हुनुहुन्थ्यो, आफ्नो दाइले जेलमा कोचेर राखिएको थियो, यति त्रासित अवस्थामा हुनुहुन्थ्यो, त्यो समयमा उहाँलाई आशा भनेको भगवान कृष्ण मेरो आठौँ गर्भ कहिले जन्मिनेछ, हेर्नुहोस् त त्यो भरोसा। अनि सम्पूर्ण कष्टहरू उहाँले सहन सक्नुभयो। देवी देवताहरूले नै उहाँलाई सान्त्वना दिनको लागि जेलभित्रै आए। सबैले भने देवकीलाई, तिम्रो गर्भमा त स्वयं भगवान आउनुभएको छ। यो भगवानप्रतिको आशाले नै सम्पूर्ण समस्याहरू, सम्पूर्ण दुःखहरूलाई निर्मूल पारिदिन्छ। कयादु जो प्रहलाद महाराजको आमा हुनुहुन्थ्यो, इन्द्र आदि देवताहरूले जब हिरण्यकश्यपु तपस्या गर्न गएको थियो, त्यस समयमा कयादुलाई मार्नको लागि कयादुको गर्भमा एउटा असुर जन्मिएको छ, हुर्किरहेको छ, यो हिरण्यकश्यपुको बीज हो, यसलाई नष्ट गर्नुपर्दछ भनेर हतियार सहित आएका थिए। नारद मुनिले बाटोमा देख्नुभयो यो देवताहरू कता भागिरहेका छन्, कता के को लागि आक्रमण गरिरहेका छन्। उहाँले आवाज सुन्नुभयो कि देवयानी उहाँलाई मार्नको लागि, कयादुलाई मार्नको लागि जाँदैछन्, कयादुको गर्भमा रहेको शिशुलाई नष्ट गर्नको लागि जाँदैछन्। अनि उहाँलाई दुःख लाग्यो, चिन्ता लाग्यो र देवताहरूलाई उहाँले रोक्नुभयो, तिमीहरू मूर्ख भइरहेका छौ। वास्तवमा उहाँको कयादुको गर्भमा प्रहलाद स्वयं महान भक्त आउँदै हुनुहुन्छ। त्यसै कारण हामीले सबै कुरा छुट्याउन सक्दैनौँ। गुरु शास्त्र साधुको कति जरुरी छ कि नारद मुनिले थाहा पाउनुभयो, अरूले थाहा पाएनन् देवताले, इन्द्रले थाहा पाउनुभयो। नारद मुनिको वचनमा पुरा विश्वास थियो। जब नारद मुनिले भन्नुभयो महान भक्त हाम्रो मित्र आउँदैछ, हाम्रो शत्रु होइन भन्ने बित्तिकै उहाँले के गर्नु, कयादुलाई वरिपरि सबै देवताले परिक्रमा गरे अनि दण्डवत गरेर आफ्नो हतियार लिएर फर्के। त्यसपछि उहाँलाई आशा पलायो, हँ मेरो गर्भभित्र स्वयं प्रहलाद भगवान महान भक्त आउँदै हुनुहुन्छ। त्यसपछि कयादु एकदमै शरणमा पर्नुभयो। नारद मुनिले आश्रममा लानुभयो, उहाँलाई भागवतमको कक्षाहरू सुनाउनुभयो, कृष्ण कथाहरू सुनाउनुभयो, भक्तिका विधिहरू सिकाउनुभयो।
त्यो सबै कुराहरू गर्भमा रहेको शिशुले सुनिरहनु भएको थियो प्रहलाद महाराजले। यही कुरा प्रहलाद महाराजले आफ्नो क्लासका साथीहरूलाई भन्नुहुन्छ, मलाई यसरी मेरो आमालाई यसरी यस्तो अवस्थामा थियो, म गर्भमा सबै कुरा सुनेको, मेरो आमा स्त्री भएको कारण, मेरो आमा कमजोर मानसिकता भएको कारण उहाँले यो सबै कुरा बिर्सिनु भएपछि नारद मुनिले दिएको इन्स्ट्रक्सन बिर्सिनु भयो, तर मैले बिर्सेको छैन। यदि हामी एटेन्टिभ हियरिङ गर्दैनौँ भने, एटेन्टिभ हियरिङ गर्छौँ भने गर्भमा रहँदा पनि हामी राम्रोसँग सुनेका कुरा बिर्सिँदैनौँ भने, यदि एटेन्टिभ हियरिङ छैन भने हामी बाह्य अवस्थामा कयाधुले बिर्सिनुभयो, तर प्रहलाद महाराजले सम्झिनुभयो। उहाँले भन्नुहुन्छ मैले सम्झेँ तर आमाले सम्झिनु भएन यो नारद मुनिको शिक्षा। त्यसै कारण कति महत्त्वपूर्ण छ कि यो अर्को आशा, भगवानप्रतिको आशा राख्दाखेरि सुख पाएका, आनन्द पाएका, भगवानप्रति बढेका र भगवानलाई प्राप्त गरेका यो उदाहरण भए भने भौतिक आशा गर्दाखेरि पनि नराम्रो फल आउँछ भन्ने उदाहरण पनि गान्धारीको छ। जब पाण्डवको पत्नी जब के गर्नुहुन्छ, कुन्ती महारानीको जब बच्चा हुन्छ, पाण्डवहरू जन्मिन्छन्, युधिष्ठिर महाराज जन्मिनुहुन्छ, उहाँलाई छटपटी चल्छ, ओहो पहिले जन्मी राजा ऊ हुने भयो, योभन्दा पहिला मै जन्माउँछु भनेर गर्भमा रहेको बच्चालाई उहाँले नष्ट गर्नुभयो। यो भौतिक आशा। जब मान्छेले भौतिक आशाको माध्यमबाट कार्य गर्छ भने उसले आफैलाई नाश गर्छ। उहाँको गर्भ बिग्रियो। जब व्यासदेव आउनुभयो अनि मात्र उहाँको कृपाले यो कुराहरू पश्चाताप पनि गर्नुभयो उहाँले, ओहो मैले गलत गरेको रहेछु, मैले ईर्ष्या गरेको रहेछु, आफ्नो बहिनीको आफ्नो ईर्ष्या गरेको रहेछु। यसरी भौतिक आशा हो उहाँको, किनकि मेरो पुत्र राजा हुनुपर्छ पहिला, अहम अग्रेमी भन्छ, मेरो म अगाडि, म अगाडि। हाम्रो यात्रामा नि त्यहाँ एनाउन्स हुन्थ्यो प्रसाद खाने बेलामा, म अगाडि, म अगाडि। यो भनेको असुरको चाल हो रे। असुरले जब समुद्र मन्थनको समयमा अमृत खाने बेलामा म अगाडि, म अगाडि भनेर जान्थे रे। भगवान मुसक्क हाँस्नुहुन्थ्यो रे, जो अगाडि अगाडि भन्छ उसले पाउँदै पाउँदैन। यो भक्ति मार्ग पनि अरूलाई अगाडि दिने, अरूलाई मौका दिने कार्य भएको हुनाले हामीले यो कुराहरू बुझ्नुपर्छ कि यो सबै भौतिक आशा र आध्यात्मिक आशा भनेको रिजल्ट अफ माइन्ड, हाम्रो मनको परिणाम हो रे। हाम्रो मन कस्तो छ, शुद्ध छ भने आध्यात्मिक आशा आउने हो, यदि अशुद्ध छ भने भौतिक आशा आउँछ। प्योर छ कि इम्प्योर छ? श्रद्धेय कृपालु गौर सुन्दर प्रभुजीले भन्नुभएको थियो चार प्रकारका मान्छेहरू हुन्छन्। हियरिङ, सुन्ने, एउटा सुन्छ, एउटा सुन्दै सुन्दैन। नास्तिकहरू भगवानका कुराहरू गऱ्यो भने तपाईँले प्रचारमा जानु होला, सुन्दै सुन्दैन। एउटा सुन्दै सुन्दैन, एउटा सुन्छ, सुनेपछि बुझ्दैन, यसको नि मतलब छैन। सुन्यो तर उसले बुझ्दैन, के भने हो बुझ्दैन। एउटा सुन्दै सुन्दैन नास्तिक भए, सुन्छ बुझ्दैन, त्यो पनि लगभग नास्तिकै हो। अर्को सुन्छ बुझ्छ पालना गर्दैन, यो पनि खासै मतलब भएन। अब सुन्छ बुझ्छ पालना गर्दैन। त्यसकारण फर्स्ट क्लासको लिसनर जसले सुन्छ भनेको सुन्छ, त्यसलाई बुझ्छ पनि र साथै त्यसको पालना पनि व्यवहारमा पनि उतार्छ। यो पहिलो ग्रेडको श्रोता हो भनेर उहाँले भन्नुभयो। र हाम्रो माइन्ड कसरी इम्प्योर हुन्छ त भन्दा उहाँले भन्नुभयो कि हाम्रो माइन्ड इम्प्योर भएकै कारण हामीमा श्रवणमा एटेन्टिभनेस हुँदैन रे। उहाँले प्रोसेस बताउनु भयो कि श्रवण गर्दा एटेन्टिभ हुनको लागि हामीले के खान्छौँ, कसरी सुत्छौँ, यो हाम्रो डेली एक्टिभिटीहरूले चाहिँ हाम्रो एक्सनलाई असर गर्छ भनिन्छ नि। आहार विहार कस्तो छ, कतिखेर सुत्छौँ, कतिखेर उठ्छौँ, यो कुराहरूले हाम्रो कार्यलाई असर गर्छ रे। हाम्रो कार्य नराम्रो हुन्छ। जब हाम्रो डेली कार्यहरू नराम्रो हुन्छ तब हाम्रो मन अशुद्ध हुन्छ। आहार विहार कार्य नराम्रो अनि मन अशुद्ध हुन्छ। जब मन अशुद्धता हुन्छ, इम्प्योर हुन्छ, एटेन्टिभनेस हराउँछ, हामीले राम्रोसँग सुन्नै सक्दैनौँ र सुनेका कुरा बुझ्नै सक्दैनौँ। यसरी हामी जब सुन्दैनौँ भने हामीमा श्रद्धा विकसित हुँदैन। श्रद्धा विकसित नहुँदाखेरि हाम्रो भौतिक चाहनाहरू बढ्ने हुन्छ भनेर उहाँले भन्नुभएको थियो।
त्यसै कारण हामीले यो कुराहरू बुझ्नुपर्छ। दृढ श्रद्धा चाहिन्छ। हाम्रो धाम यात्रामा यहाँ चाहिँ एकजना महाराज प्रबोधानन्द सरस्वती महाराजले भन्नुभएको थियो कि उहाँले कति दृढ श्रद्धा चाहिन्छ, जगन्नाथ कथाहरू भन्नुभएको थियो। र उहाँले मार्कण्डेय ऋषि हुनुहुन्थ्यो, उहाँको पनि प्रसङ्ग जोड्नुभएको थियो कि एकदमै रमाइलो लाग्यो कि मार्कण्डेय ऋषि मृकण्ड भन्ने उहाँको बुबा हुनुहुन्थ्यो, साथै आमा पनि हुनुहुन्थ्यो। उहाँको जन्म भयो। जन्म भइसकेपछि उहाँलाई शिवजीले, उहाँको बुबा शिवको भक्त हुनुहुन्थ्यो, उहाँको जन्म भएपछि उहाँलाई पहिले थाहा थियो कि उहाँलाई भगवान शिवजीबाट उहाँलाई थाहा थियो कि तिम्रो छोराको आयु 7 दिन मात्र। उहाँहरू ठिक छ, छोरो नभएको बेलामा 7 दिनको छोरो भए तापनि ठिकै छ भनेर उहाँले यो एउटा प्रसादको रूपमा उहाँले आफ्नो छोरालाई लिनुहुन्छ। उहाँले प्रत्येक एक दिन सुरुकै दिनदेखि नै उहाँले यति तीक्ष्ण बुद्धिको हुनुहुन्थ्यो, उहाँले सम्पूर्ण शास्त्रहरू 1-2 घन्टामै सिद्ध्याइदिनु भयो। दोस्रो दिनमा सम्पूर्ण उहाँले कलाहरू सिक्नुभयो। हेर्नु त, अब 7 दिनको मान्छे तेस्रो दिनमा उहाँ यति ठुलो हुनुहुन्थ्यो कि त्यो बच्चा पनि एकदमै तीक्ष्ण बुद्धिको, एकदम परिपक्व बुद्धिको हुनुभयो। जब चौथो दिन पाँचौँ दिन आउन थाल्यो, आमा बुबा त बोल्न छोड्नुभयो अरे, छोरासँग टाढा जान थाल्नुभयो, किनकि आमा बुबालाई चिन्ता थियो, अब हेर्नु 7 दिनपछि मेरो छोरो हुँदैन, अब यो छोरोलाई जति माया गरे पनि दुःख पाउने हो भनेर छोराबाट टाढा हुन खोज्नुहुन्छ। अनि उहाँलाई लाग्छ कि मेरो आमा बुबा मदेखि किन टाढा भएको छन्, के हो कारण, मैले कतै अपराध गरेँ कि भनेर आमा बुबासँग जानुहुन्छ। अरू उहाँले भन्नुहुन्छ, पिता माता मैले के गल्ती गरेँ, हजुरहरू मदेखि टाढा टाढा जानुहुन्छ भन्नुहुन्छ। अनि उहाँ रुन थाल्नुभयो अरे, अब तिम्रो आयु 3 दिन मात्र छ, 2 दिन मात्र छ, 7 दिनको आयु लिएर आएका छौ, अब तिमी र हाम्रो बिछोड हुनेछ, यही चिन्ताले हामीलाई सताइरहेछ। त्यसै बेला यो कसले भनेको भन्दा उहाँले शिवजीले भन्नुभयो। त्यसपछि उहाँले दृढ श्रद्धाभित्र आशा राख्नुहुन्छ, म जसरी नै यो समस्याबाट मुक्त दिलाउँछु भनेर उहाँले शिवजीको आराधना गर्न थाल्नुहुन्छ। त्यही आराधना गर्ने क्षेत्र छ, स्थान छ जगन्नाथपुरीमा। मार्कण्डेय ऋषिले पुरा तपस्या गर्न, भगवानको भजन गर्न थाल्नुहुन्छ, शिवजीलाई आराधना गर्नुहुन्छ, शिवजीको मन्त्रको उपासना गर्नुहुन्छ। गर्दा गर्दै गर्दा गर्दै एक सातौँ दिन हुन्छ, यमराजलाई थाहा हुन्छ। यमराजले भन्नुहुन्छ यमदूतलाई, जाओ तेरो मार्कण्डेयलाई लिएर आऊ, किनकि उसको आयु समाप्त भइरहेको छ। त्यसपछि उहाँलाई लिनको लागि यमदूतहरू आउँछन्। यमदूत आएपछि जब यमदूतहरू आउँथे, उहाँले शिवलिङ्गलाई अँगाल्नुहुन्थ्यो, शिवलिङ्गलाई समाउनुहुन्थ्यो। शिवजीको लिङ्ग नजिक जान सक्दैनथे यमदूतहरू, किनकि ऊ त शिवजीको सहारामा बसेको छ नि। यस्तो देखेर उहाँ फेरि फर्किनुहुन्छ यमराज कहाँ, भन्नुहुन्छ हामीले यो बालकलाई ल्याउन सकेनौँ, उहाँले त शिवलिङ्गलाई अँगालेर बसेको छ, कसरी लिने, शिवजीप्रति अपराध होला, हामी त सक्दैनौँ, हजुर जानु पर्यो भन्नुहुन्छ। यमराज स्वयं रिसाएर जानुहुन्छ, मेरो सिस्टममा, मेरो नियममा, मेरो रुलमा विघ्न बाधा गर्ने को हो? शिवजीप्रति आक्रोशित भएर जानुहुन्छ। जब यमराज स्वयं आउनुहुन्छ, उहाँले झन् शिवजीको लिङ्गलाई अँगालेर उहाँप्रतिको दृढता, हजुरले मलाई बचाउन सक्नुहुन्छ, हजुरले मलाई बचाउन सक्नुहुन्छ भनेर उहाँले प्रार्थना गर्नुहुन्छ। यमराजले आफ्नो डोरीले बाँध्न खोजिरहनु भएको छ, तर उहाँले शिवलिङ्गलाई समाएर रुनुहुन्छ, कराउनुहुन्छ, चिच्याउनुहुन्छ। यो देखेर शिवजी पनि आफ्नो ध्यानबाट निस्किनुहुन्छ। दृढता, यो श्रद्धा हो कि। त्यसपछि शिवलिङ्गबाट विस्फोटन ठुलो आवाज आउँछ, त्यसबाट स्वयं मार्कण्डेश्वर शिवजी आउनुहुन्छ र उहाँले भन्नुहुन्छ, यमराजलाई चेतावनी दिनुहुन्छ, मेरो शरणमा आएकोलाई तिमीले छुन मिल्दैन, कहाँ तिम्रो नियम लागु हुन्छ, यो भगवानको नियम हो, यसरी तिमीले नियमलाई बिथोल्न मिल्दैन, म कम्प्लेन गर्छु भनेर जगन्नाथसँग कम्प्लेन गर्न जानुहुन्छ। जगन्नाथलाई कम्प्लेन गर्नुहुन्छ। यता शिवजीलाई नि डर लाग्छ, अब यमराजले स्वयं भगवानलाई कम्प्लेन गर्न गइरहेका छन्, मैले पनि फोन गर्नु पर्यो भनेर उहाँले फोन गर्नुहुन्छ जगन्नाथ स्वामीलाई। उहाँले भन्नुहुन्छ, यस्तो यस्तो गाह्रो पर्यो, मेरो शरणमा, मेरो लिङ्गमा, मेरो शरणमा एक बालक आएको छ, रोइरहेको छ, ऊ मर्न चाहँदैन, ऊ भगवानको भक्ति गर्न चाहन्छ।
एउटा वैष्णव भगवानको भक्तिको चाहना आशा राखेर आएको छ, मैले त्यो पूर्ति गर्नको लागि उसलाई मैले यमराजबाट बचाएको छु, कतै मैले गल्ती गरेँ कि मलाई माफ गर्नु होला भनेर जगन्नाथ भगवान्लाई उहाँले फोन गर्नुहुन्छ। उता यमराज रिसाएर जगन्नाथ मन्दिरमै गएर उहाँले कम्प्लेन गर्न गइरहेका छन्। त्यसपछि उहाँले भन्नुहुन्छ कि अब उहाँले वास्तै गर्नुहुन्न। त्यसपछि जब अनि यमराज आउनुहुन्छ, यमराजले सबै भन्नुहुन्छ शिवजीले यस्तो गर्नुभयो, यस्तो गर्नुभयो, मैले बालक लिन गएको आफ्नै गोदमा राख्नुभयो, मलाई छुनै दिनु भएन, लानै दिनु भएन, यसरी सृष्टि चल्दैन, मेरो नियम यसरी किन बिथुल्नु भएको भनेर सारा कम्प्लेन गरिसकेपछि तिमीले पहिला उहाँको खाता हेरेर त गएर भन्नुहुन्छ। होइन, उसको आयु त 7 दिन हो, के खाता हेर्नुपर्छ, गएर हेर न पहिला, जाऊ त चित्रगुप्तसँग गएर सबै बुझ भन्दा उहाँले यमराज फर्केर जानुहुन्छ, खाता त 7 दिनलाई 7 कल्प भइसकेको रहेछ। त्यसपछि यो उहाँको यो शरणागतिले शिवजी पनि प्रसन्न हुनुहुन्छ अनि भगवान विष्णुप्रति, जगन्नाथप्रति उहाँ कृतज्ञ हुनुहुन्छ। म यही जगतधाममै बस्छु, जगन्नाथ स्वयं भगवानको सेवा गरेर बस्छु, क्षेत्रपाल रक्षकको रूपमा बस्छु। र उहाँले भन्नुभयो, हे बालक, हे मार्कण्डेय, तिमीले भगवानको अब सेवा गर, किनकि शिव स्वयं वैष्णव नाम यथासम्भव हुनुहुन्छ। उहाँले भगवानको नाम जप्नको लागि उहाँलाई हरे कृष्ण महामन्त्र प्रदान गर्नुहुन्छ। र त्यसपछि यसरी जब हामी भौतिक आशा राख्दा निराशा हुन्छौँ, तर आध्यात्मिक चाहना राख्छौँ भने हाम्रो आयु पनि बढ्दछ, आयु पनि बढ्दछ। जस्तै 2008मा his holiness Jayapataka स्वामी गुरु महाराजको उहाँको हेऱ्यो भने उहाँको मृत्यु भइसक्यो भन्छन् ज्योतिषीहरूले, यो मान्छे छैन भन्छन्। तर हेर्नुहोस्, भगवानको सेवाको लागि उहाँले भगवानको मिसन, प्रभुपादजीप्रतिको मिसनलाई अगाडि बढाउने आशा छ, उहाँको चाहना छ, त्यो पुरा गर्नको लागि अहिलेसम्म उहाँ हुनुहुन्छ। किनकि जब हामी भौतिक आशालाई त्यागेर आध्यात्मिक आशातर्फ उन्मुख हुन्छौँ भने हामीले सब कुराहरू समस्याहरूबाट पार पाउँछौँ भन्ने शिक्षा आजको कक्षाबाट पाउँछौँ। जहाँ देवहूतिले भौतिक आशा थियो त्यो त्याग गर्नुभयो, अब आध्यात्मिक आशामा उहाँको परिणत भयो र उहाँको गर्भमा स्वयं भगवान आउँदै हुनुहुन्छ भन्ने उहाँलाई चाहना भयो। त्यसपछि उहाँ पतिले सन्यास लिए तापनि उहाँ ढुक्कसँग बस्नुभएको छ। हामीले पनि हाम्रो चाहनालाई, हाम्रो मनलाई शुद्ध अवस्थामा लग्यो भने हामीमा स्वत रूपमा आशा आउँछ। यो श्रद्धा भन्ने शब्द भनिन्छ नि, हामीले श्रद्धा भनेको जसमा चाहिँ महाराजहरूले भन्नुहुन्छ कि श्रद्धा भनेको, श्र भनेको हृदय रे, दा भनेको दिनु, श्रद्धा भनेको हृदय दिनु हो कि कसैलाई हृदय दिनु, गुरुप्रति श्रद्धा गुरुलाई हृदय दिनु, भगवानप्रति श्रद्धा भगवानलाई हृदय दिनु। यदि हृदय दिएको छैन भने श्रद्धा हुँदैन, जन्मिँदैन। श्रद्धा भन्ने बित्तिकै हृदय हामीले दिएका हुन्छौँ। भन्दै आजको भागवतम कक्षालाई यही समाप्त गर्दछु। ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की। केही जिज्ञासा प्रश्न छ भने सोध्न सक्नुहुन्छ। हरे नाम। हरे राम।